नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवीभागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवीभागवत महापुराणको चतुर्थस्कन्ध अन्तर्गत नर नारायणको जन्म र तपस्या भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ नर नारायणको जन्म र तपस्या। भन्थे व्यास कथा पुराणहरूका सुन्थे ती जन्मे जय, बोले गर्नु हवस निवारण मुने मेरो छ जुन संशय। भीष्म द्रोण र कर्णको वध भयो जुन त्यो कुरुक्षेत्रमा, मेरा पूर्वजले गरे छल ठुलो संग्राम त्यो जित्नमा। आफै आदि र मध्य अन्त नहुने सम्पूर्णका ईश्वर, जो छन् निर्गुण वा हुने सगुण ती श्री कृष्ण दामोदरम। तिनको नै छलमा परी सब मरे बन्धु सखा यादव, पारे दस्त समस्त वंश छलले 56 कोटी सबम। हे थाप्नु भो बलिबाट दान सहजै आफै बनी बामन, देख्दामा सब मान्नु पर्छ छल नै गर्छन् सदा सज्जन। यो संसारभरि छ द्रोह र कपट पाखण्ड पापादि जो, त्यसले दान र तीर्थ यज्ञ व्रत कै गर्नु पनि व्यर्थ हो। भन्नु भो पहिले बुझाई जति जे चर्चा र राम्रा कथा, त्यसले नित्य मिलेन जन्म नभयो उद्विग्न बढ्दै व्यथा। ये सर्वज्ञ मुनि बुझाउनु हवस विस्तारले यो सब, इच्छा भूपतिको बुझेर मुनिले भन्दा भए थे तब। यो संसार भयो तयार सहजै एउटा अहम भावले, सोही कारण दम्भ द्वेष मद झन बढ्दो छ रागादिले। आशा राखी गरिन्छ तीर्थ व्रत जो हुन्छन् सबै निष्फल, इच्छा त्यागी गरिन्छ कर्म जति जे भेटिन्छ त्यसको फल। हे सम्झे एक प्रसङ्ग यही विषयको भन्छु म त्यो लौ सुन, बुझ्छौ कर्म र वासना रहितको एक एक ती कारणम। यसमा दुःख दिने छ हेतु बुझिल्यौ सोही अहंकार हो, इच्छा त्यागीको कर्म शुद्ध मनमा आउन्न यो दोष हो। जन्मे मानस पुत्र धर्म नृपते जो एक ब्रह्माजीका, ज्ञानी विप्र थिए ती पूर्व जुनीमा कोही सत्यवान नामका। तिनलाई दुहिता दिए 10 जना श्री दक्षले सादर, नर नारायण कृष्ण श्री हरि भए ती छार छोरा तरम। हे यो संसार त्यजेति कृष्ण र हरि लागि गए योगमा, नर नारायण ती कठोर तपमा बस्दा भए बद्रीमा। धेरै वर्ष गरे मिलेर तप त्यो ज्ञानी दुवैले जब, थाल्यो हल्लन स्वर्ग इन्द्र मनमा निकै डराए तब।